स्वागत छ। गर्भावस्था साँच्चै नै एउटा अद्भुत तर निकै संवेदनशील यात्रा हो।
हो नि।
यो समयमा आफ्नो र गर्भको बच्चाको स्वास्थ्यको लागि त विशेष ध्यान दिनै पर्यो।
एकदम। यो बेला अपनाइएका साना साना कुराले पनि मतलब धेरै ठूलो फरक पार्छन्।
आज हामीसँग गर्भावस्थामा ध्यान दिनुपर्ने कुराहरू बारे केही जानकारी छ। यसैमा टेकेर गर्भावस्थामा के के कुरामा चाहिँ अलि होसियार हुनुपर्छ त्यसमा अलि गहिरिएर कुरा गरौँ है त।
ल, हुन्छ।
हाम्रो उद्देश्य यो यात्रालाई कसरी अझ सुरक्षित, अझ स्वस्थ बनाउन सकिन्छ भनेर केही उपयोगी जानकारी दिनु हो।
सही हो। यो सामग्रीले पनि खानपानदेखि लिएर आराम अनि अरू दैनिक गतिविधिहरू जस्ता महत्त्वपूर्ण पक्ष समेटेको छ।
ल, त्यसो भए सबैभन्दा पहिले खानपानकै कुरा गरौँ न त। के खाने के नखाने भन्ने त धेरैको चासो हुन्छ। केही खानेकुरा अलि जोखिमपूर्ण नै हुन्छन् भन्छन् नि।
हो, यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। जस्तै काँचो वा राम्ररी नपाकेको मासु अनि काँचो अन्डा।
ए, काँचो अन्डा पनि?
अनि प्रशोधन नगरिएको मतलब अनप्यास्चुराइज्ड दुध वा त्यसबाट बनेका चिजहरू, यिनीहरूबाट टाढै बस्नु राम्रो।
किन होला, त्यसमा के हुन्छ र?
खासमा यस्ता खानेकुरामा लिस्टेरिया जस्ता हानिकारक जीवाणु हुन सक्छन् क्या। यो सङ्क्रमण कमै भए पनि गर्भवती महिलामा यसको जोखिम अरूमा भन्दा खै 20 गुणा बढी हुन्छ भनिन्छ अनि यसले गम्भीर समस्या पनि ल्याउन सक्छ।
ए हो र, यो त साह्रै महत्त्वपूर्ण जानकारी भयो नि त। अरू नि खानपानमा अरू केमा ध्यान दिने?
त्यस्तै धेरै चिल्लो, पिरो अनि त्यो मसलादार खानेकुरा र जङ्क फुड सकेसम्म कम गर्दा राम्रो।
कफी, चिया जस्ता कुरा?
क्याफिन, त्यसको मात्रा पनि सीमित गर्नुपर्छ। जस्तो कफी, चिया वा अरू क्याफिन भएको पेय पदार्थ दिनमा 1-2 कपभन्दा बढी नलिँदा राम्रो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा?
सबैभन्दा महत्त्वपूर्ण चाहिँ रक्सी सेवन र धूम्रपान। यो त पूर्ण रूपमा मतलब कम्प्लिटली बन्द गर्नुपर्छ। यसले त बच्चाको शारीरिक मानसिक विकासमा एकदमै गम्भीर स्थायी असर पार्न सक्छ।
ए बाबा, खानपान बाहेक स्वास्थ्यका अरू पक्ष पनि त उस्तै महत्त्वपूर्ण होलान् नि, जस्तो औषधि सेवन, आराम।
निश्चय नै। औषधि त डाक्टरको सल्लाह बिना कुनै पनि किसिमको लिने भएन।
साधारण रुगा खोकीको वा टाउको दुखेको पनि?
हो, साधारण दुखाइ कम गर्ने होस् वा घरेलु उपचार, जडीबुटी नै किन नहोस्, पहिला सोध्नुपर्छ। कतिपय जडीबुटीले पनि गर्भमा असर गर्न सक्छन्।
ए, जडीबुटीले पनि। अनि शारीरिक परिश्रम नि? धेरै काम गर्न हुन्छ कि हुन्न?
त्यसमा पनि सावधानी चाहिन्छ। गह्रो सामान उचाल्ने, धेरै बेर उभिएर काम गर्ने वा शरीरलाई एकदमै थकाउने खालको गतिविधि गर्नु भएन।
व्यायाम नि?
सामान्य हिन्डुल, हल्का व्यायाम त फाइदाजनक नै हुन्छ, तर कस्तो र कति गर्ने भन्ने चाहिँ चिकित्सकसँग सल्लाह लिएर मात्रै। धेरै व्यायाम पनि हानिकारक हुन सक्छ।
आराम र निद्राको त झन कुरै नगरौँ होइन?
एकदमै। पर्याप्त आराम, कम्तीमा 8 घण्टाको निद्रा त चाहियो नै। अनि अर्को कुरा, मानसिक तनाव। यसले पनि गर्भमा सिधै असर पार्छ।
हो र? कसरी?
तनावले हर्मोनहरूमा असर गर्छ, जसले बच्चाको विकासमा प्रभाव पार्न सक्छ। त्यसैले तनावमुक्त रहने कोसिस गर्ने, मन शान्त राख्ने उपाय खोज्ने, योग, ध्यान अथवा आफूलाई मनपर्ने काममा समय बिताउने, यो धेरै जरुरी छ।
हामीले खानेकुरा र आफ्नो शरीरको त ख्याल गर्यौं, तर हाम्रो वरपरको वातावरण नि, त्यसले पनि असर पार्छ कि?
पार्छ नि, किन नपार्नु। वातावरणीय जोखिमलाई पनि हल्का लिनु भएन, जस्तो कि कीटनाशक मतलब पेस्टिसाइड्स अनि पेन्ट र घर सफा गर्ने कडा खालका रसायनहरू।
ए, क्लिनिङ प्रडक्टहरू?
हो, तिनीहरूको सम्पर्कबाट टाढै रहनु पर्यो। सासबाट वा छालाबाट शरीरमा पसेर बच्चालाई असर गर्न सक्छन्।
अनि धुवाँ, धुलो, प्रदूषण?
हो, त्यो पनि। धुवाँ, खास गरी चुरोटको धुवाँ त एकदमै हानिकारक। धुलो, प्रदूषण भएको ठाउँबाट पनि जोगिनुपर्छ। अनि अर्को कुरा एक्सरे।
ए, एक्सरे।
अत्यावश्यक चिकित्सकीय कारण बाहेक एक्सरे वा अरू किसिमको विकिरण, रेडिएसनको सम्पर्कमा आउनु भएन। आउने परे पनि डाक्टरलाई आफू गर्भवती भएको जानकारी दिनुपर्छ।
अब कुरा गरौँ यात्रा र अन्य गतिविधिहरूको। यसमा केही विशेष सावधानी अपनाउनु पर्छ कि?
लामो दूरीको यात्रा, खास गरी गर्भावस्थाको पछिल्ला महिनाहरूमा गर्नु अघि डाक्टरसँग सल्लाह लिनु एकदमै राम्रो। यात्रा गर्दा पनि आरामसँग बस्ने, बेला बेलामा अलि चलमल गर्ने।
खुट्टा चलाउने, यसो उठ्ने।
हो, त्यसो गर्दा रगत जम्ने जोखिम कम हुन्छ।
अनि यौन सम्बन्धबारे नि, यो पनि धेरैको जिज्ञासा हुन्छ।
सामान्यतया त गर्भावस्थामा यौन सम्बन्ध सुरक्षित नै मानिन्छ। तर केही अवस्थाहरू छन्, जस्तो पहिले गर्भ खिएर गएको छ वा रगत बगिरहेको छ या समय अगावै व्यथा लाग्ने जोखिम छ भने।
ए, त्यस्तो अवस्थामा।
हो, त्यस्तो अवस्थामा चाहिँ चिकित्सकको सल्लाह लिनु अनिवार्य हुन्छ। उहाँहरूले नै अवस्था हेरेर के गर्ने के नगर्ने भन्नुहुन्छ।
आज हामीले गर्भावस्थामा ध्यान दिनुपर्ने धेरै महत्त्वपूर्ण पक्षहरूबारे कुरा गर्यौं। खानपान, औषधि, आराम, वातावरण, यात्रादेखि लिएर अरू गतिविधिहरूसम्म। जटिलताबाट बच्न र यो समयलाई
सहज बनाउन सहयोग गर्छ। मुख्य कुरा भनेको जानकारी राख्नु र सावधानी अपनाउनु नै हो।
यी त भए गर्भावस्थाभर ध्यान दिनुपर्ने केही आधारभूत तर महत्त्वपूर्ण कुराहरू। तर मलाई एउटा कुरा सोच्न मन लाग्यो कि गर्भावस्थाको हरेक चरणमा, मतलब पहिलो, दोस्रो वा तेस्रो त्रैमासिक अनुसार अपनाउनु पर्ने सावधानीहरू फरक फरक पो हुन्छन् कि? यसबारे पनि सोच्न सकिन्छ होला?